सर, छैनन् भने त्यो के हुन्छ?
अब त्यो एउटा के आएको छ भने 25,000 फाइलमा जम्मा 3,000 मात्रै फाइल बचेको छ। अब कुन बचेको?
25,000मा जम्मा 3,000।
3,000। त्यो पनि अब होइन, अब केही गर्ला, अब के अहिले त्यो पनि एउटा रणनीति बनिसकेका छैन।
अब बाँकी मुद्दा के हुन्छ?
अब कुनै वकिलसँग फाइलहरू भएको त्यो कि त मगाउनु पर्ला, अब त्यसलाई पनि मान्यता दिनु पर्यो। केही कुराहरू चाहिँ अब डाटा यो कम्प्युटर डाटाबेसमा, तर त्यो डाटाबेसमा पनि कति छ के छ। अब यतै त यो त कस्तो स्थितिमा मुलुकलाई पुर्याइयो, it is unthinkable. यो त विचार, यो त सोच्दा पनि काली लाग्छ। अब मान्छेको अब त्यसको फाइलहरू सबै डढेको छ, अब त्यसलाई सरकारी वकिलको फाइल पनि डढाइदिएछ। कस्तो हेर्नु त, यो क्रिमिनलहरूले ठ्याक्कै चाहिँ के छ त्यहाँ पनि। त्यस कारण हेर्नुहोस्, यो जुन यो त कम्प्लिटली यो क्रिमिनल एक्ट हो र त्यसमा इन्भल्भ भएको व्यक्तिहरू अब जेल ब्रेकमा पनि सजाय गर्नु पर्यो नि। त्यसलाई चाहिँ त्यसमा दण्डहीनता स्वीकारयोग्य हुन सक्दैन। That is not acceptable under no circumstances. They must brought to the justice. र त्यसले कति ठुलो ड्यामेज गर्यो। आज हेर्नुहोस्, नेपालको प्रतिष्ठा ध्वस्त भएको छ, अन्तर्राष्ट्रिय प्रतिष्ठा। अब बिचरा कामदारहरूको, कोरिया जाने कामदारहरूको ती भिसाहरू पनि रद्द भयो, ती भिसा पनि रोकियो। अब मुलुकभित्र रोजगार छैन। अब यसले त कस्तो भयो भने